है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
ए, सबैजनालाई नमस्कार गरेँ। म चाहिँ बिर्खे है। अनि मलाई चाहिँ आज एउटा के कुरा भन्न मन लाग्यो भनेदेखि, अनि मलाई रिस उठेको छ, कसेर पुरै रगतै तातेर आएको छ। अनि त्यो अघि मैले त्यो पर अङ्कलकोमा गएर यसरी मोबाइलमा हेरेको है, अनि मोबाइलभित्र चाहिँ त्यो सिमा सुवेदी श्रेष्ठ भन्ने चाहिँ प्यार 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 कराइराखिरहेछ क्या। अनि कराइराखिरहेछ। अनि म यसो हेरेको त मलाई त के भन्यो भनेदेखि, तिमीहरू नेपालीहरू भारतमा आएर भाँडा माझ्छौ, तिमीहरूले के गर्न सक्छौ भने। अनि मलाई त है कस्तो रिस उठेको छ, छेउमा भएको भए त म त झन्डै नै मैले कुटिदिएको त्यहीँ, फेरि अङ्कलले नगएर मेरो मोबाइल फुट्छ भनेर मात्र। अनि मलाई रिस उठिरहेको छ, हामीलाई त पुरै हेपेर बोलिरहेको रहेछ। अनि त्यो फेसबुकमा सबै के भन्छन्, भाइरल कि के भएको रहेछ अरे, अनि भएको रहेछ, सबैको मोबाइलमा आउँदो रहेछ। अनि मैले हेरेको, मलाई नि कसेर रिस उठ्यो। त्यसलाई त हामीलाई त भाँडा माझ्न आउँछन् भनेर हामी सबै नेपालीलाई त्यसले गाली गरेकी, अनि गाली गरेकी रहेछ। अनि त्यसले त्यसलाई गोर्खा कहाँ हो, गोर्खाल्यान्ड कहाँ हो भन्ने कुरै थाहा छैन, गोर्खा कहाँ हो, नेपालमा हो कि इन्डियामा भन्ने कुरै थाहा छैन। त्यो पनि न नेपाली हो न त्यो चाहिँ इन्डियन हो, के भन्ने कुरै थाहा छैन। अहिले एकछिनमा सुवेदी हुँ, एकछिनमा श्रेष्ठ हुँ, एकछिनमा के हुँ, एकछिनमा माफ माग, मलाई माफी दिनुहोस् भन्छ, एकछिनमा गाली गर्छ, त्यसको बोलीको ठेगानै छैन। अनि त्यसले हामीलाई गाली गर्ने, त्यो पागलनी हो कि के हो? अनि गाली गर्दै रहेछ भित्रबाट, मोबाइलभित्रबाटै के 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 भनेर पुरै कराउँदै रहेछ। अनि मलाई यसो हेरेको त मलाई पनि लाटो लाटो रिस उठेर आएर चाहिँ, अनि मलाई पनि अहिले गाली गरेर मन लाएर मलाई यस्तो रिस उठेको छ कि म भेटेँ भने चाहिँ त्यो सिमा सुवेदी भन्नेलाई चाहिँ म यस्तो कुट्छु कि म। अनि मान्छे चाहिँ नेपाली, थर चाहिँ सुवेदी श्रेष्ठ, अनि फेरि इन्डियामा बसेर हामीलाई गाली गर्ने, त्यो नेपाली हो कि इन्डियन हो कि के हो कि त्यो कसैले थाहा पनि छैन, अनि हामीलाई चाहिँ गाली गर्ने। अनि त्यसको अनि आफूलाई चाहिँ धोती हुनुमा निकै गर्व गर्छेस् त। अनि मलाई त यस्तो रिस उठेको छ कि यहाँ अहिले यहाँ हो भनेदेखि म हानेर त्यहीँ ढालिदिन्थेँ होला। अब भेटेँ भने चाहिँ म तँलाई यस्तो कुट्छु कि यस्तो कुट्छु कि हामी नेपालीलाई गाली गर्ने तैँले, हामी पनि गोर्खाली हौँ, गोर्खाली हौँ, हामी कोहीसँग शिर झुकाएर हिँड्ने छैनौँ, बुझिस् सिमा सुवेदी? तँलाई म पनि कसैसँग शिर झुकाएर हिँड्नेवाला छैनौँ। हामी नेपालीहरू कसैले पनि हेपेको सहन सक्दैनौँ तँलाई त। अनि तैँले हामीलाई भाँडा माझी भनेर किन भनिस्? तैँले भाँडा माझेको देखेकी छेस्? हामीले भाँडा माझेको इन्डियामा आएर भाँडा माझेको देखेकी छेस्? त आफू कहाँ जन्मेको भन्ने कुरै तँलाई थाहा छैन, अनि हामीले इन्डियामा आएर भाँडा माझ्छन् नेपालीहरू भनेर तैँले हामीलाई भन्ने? त हामीलाई भाँडा माझी भन्छेस्। तेरा ती धोतीहरू आएर हाम्रो देशमा चाहिँ नेपालमा आएर घुस ओरेका छन्। हामी त इन्डियामा आएर कमसेकम हामी त आफ्नो छाती फुलाएर गरेर खाएका छौँ, मागेर त खाएको छैन नि। तैँले मागेर खाएको देखेकी छेस्? त कहिले देखिस्? तैँले कहिले देखिस् हामीले भाँडा माझेको? माझेको कहिले देखिस्? हामीले त आफ्नो पाखुरा खियाएर गरेर खाएको छ, तिमीहरूको जसरी मागेर कहिले पनि खाएको छैन। यो कुरो याद गर। तँ सिमा सुवेदी, तँलाई त म तेरो खैरा छैन अब, हेर बुझिस्, तेरो खैरा छैन। तँलाई त सबै ठाउँबाट सबैले गाली गरिसके, अब पाकिस्तानबाट पनि सबैले गाली गरे अरे। अनि सबै ठाउँबाट हामी सबै नेपालीले तँलाई भेट्यो भने चाहिँ म त तँलाई चाहिँ हेर सिमा सुवेदी, अब हामी नेपाली हौँ, हामी नेपालको लागि लड्नेछौँ र नेपाललाई केही भनिस् भने तेरो खैर छैन, खबरदार। जय गोर्खाली, जय नेपाल। मलाई यस्तो रिस उठेको छ कि।
ल धन्यवाद है दर्शकबिनहरू। त सिमा सुवेदीलाई चाहिँ होइन नि।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सबैजनालाई नमस्कार गरेँ। म चाहिँ बिर्खेँ है। अनि मलाई चाहिँ आज एउटा के कुरा भन्न मन लाग्यो भनेदेखि, अनि मलाई रिस उठेको छ, कसेर पुरै रगतै तातेर आएको छ। अनि त्यो अघि मैले त्यो पर अङ्कलकोमा गएर यसरी मोबाइलमा हेरेको है, अनि मोबाइलभित्र चाहिँ त्यो सिमा सुवेदी श्रेष्ठ भन्ने चाहिँ प्यार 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 कराइराखिरहेछ क्या। अनि कराइराखिरहेछ। अनि म यसो हेरेको त मलाई त के भन्यो भनेदेखि, तिमीहरू नेपालीहरू भारतमा आएर भाँडा माझ्छौ, तिमीहरूले के गर्न सक्छौ भने। अनि मलाई त है कस्तो रिस उठेको छ, छेउमा भएको भए त म त झन्डै नै मैले कुट्दिएको त्यहीँ, फेरि अङ्कलले नगरेर मेरो मोबाइल फुट्छ भनेर मात्र। अनि मलाई रिस उठिरहेको छ, हामीलाई त पुरै हेपेर बोलिरहेको रहेछ। अनि त्यो फेसबुकमा सबै के भन्छन्, भाइरल कि के भएको रहेछ अरे, अनि भएको रहेछ, सबैको मोबाइलमा आउँदो रहेछ। अनि मैले हेरेको, मलाई नि कसेर रिस उठ्यो। त्यसलाई त हामीलाई त भाँडा माझ्न आउँछन् भनेर हामी सबै नेपालीलाई त्यसले गाली गरेकी, अनि गाली गरेकी रहेछ। अनि त्यसले त्यसलाई गोर्खा कहाँ हो, गोर्खाल्यान्ड कहाँ हो भन्ने कुरै थाहा छैन, गोर्खा कहाँ हो, नेपालमा हो कि इन्डियामा भन्ने कुरै थाहा छैन। त्यो पनि न नेपाली हो न त्यो चाहिँ इन्डियन हो, के भन्ने कुरै थाहा छैन। अहिले एकछिनमा सुवेदी हुँ, एकछिनमा श्रेष्ठ हुँ, एकछिनमा के हुँ, एकछिनमा माफ माग, मलाई माफी दिनुहोस् भन्छ, एकछिनमा गाली गर्छ। त्यसको बोलीको ठेगानै छैन। अनि त्यसले हामीलाई गाली गर्ने, त्यो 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 पागलनी हो कि के हो? अनि गाली गर्दै रहेछ भित्रबाट, मोबाइलभित्रबाटै के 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 भनेर पुरै कराउँदै रहेछ। अनि मलाई यसो हेरेको त मलाई पनि लाटो लाटो रिस उठेर आएर चाहिँ, अनि मलाई पनि अहिले गाली गरेर मन लाएर मलाई यस्तो रिस उठेको छ कि म भेटेँ भने चाहिँ त्यो सिमा सुवेदी भन्नेलाई चाहिँ म यस्तो कुट्छु कि म। अनि मान्छे चाहिँ नेपाली, थर चाहिँ सुवेदी श्रेष्ठ, अनि फेरि इन्डियामा बसेर हामीलाई गाली गर्ने, त्यो नेपाली हो कि इन्डियन हो कि के हो कि त्यो कसैले थाहा पनि छैन, अनि थाहा पनि छैन। अनि हामीलाई चाहिँ गाली गर्ने, अनि त्यसको अनि आफूलाई चाहिँ धोती हुनुमा निकै गर्व गर्छेस् त। अनि मलाई त यस्तो रिस उठेको छ कि यहाँ अहिले यहाँ हो भनेदेखि म हानेर त्यहीँ ढालिदिन्थेँ होला। अब भेटेँ भने चाहिँ म तँलाई यस्तो कुट्छु कि यस्तो कुट्छु कि हामी नेपालीलाई गाली गर्ने तैँले, हामी पनि गोर्खाली हौँ, गोर्खाली हौँ, हामी कोहीसँग शिर झुकाएर हिँड्ने छैनौँ, बुझिस् सिमा सुवेदी? तँलाई म पनि कसैसँग शिर झुकाएर हिँड्नेवाला छैनौँ। हामी नेपालीहरू कसैले पनि हेपेको सहन सक्दैनौँ। तँलाई त अनि तैँले हामीलाई भाँडा माझी भनेर किन भनिस्? तैँले भाँडा माझेको देखेकी छेस्? हामीले भाँडा माझेको इन्डियामा आएर भाँडा माझेको देखेकी छेस्? त आफू कहाँ जन्मेको भन्ने कुरै तँलाई थाहा छैन, अनि हामीले इन्डियामा आएर भाँडा माझ्छन् नेपालीहरू भनेर तैँले हामीलाई भन्ने? त हामीलाई भाँडा माझी भन्छेस्। तेरा ती धोतीहरू आएर हाम्रो देशमा चाहिँ नेपालमा आएर घुस ओरेका छन्। हामी त इन्डियामा आएर कमसेकम हामी त आफ्नो छाती फुलाएर गरेर खाएका छौँ, मागेर त खाएको छैन नि। तैँले मागेर खाएको देखेको छेस्? त कहिले देखिस्? तैँले कहिले देखिस् हामीले भाँडा माझेको? माझेको कहिले देखिस्? हामीले त आफ्नो पाखुरा खियाएर गरेर खाएको छ, तिमीहरूको जसरी मागेर कहिले पनि खाएको छैन। यो कुरो याद गर। त सिमा सुवेदी, तँलाई त म तेरो खैरा छैन अब, हेर बुझिस्?
तेरो खैर छैन, तँलाई त सबै ठाउँबाट सबैले गाली गरिसके। अब पाकिस्तानबाट पनि सबैले गाली गरे अरे। अनि सबै ठाउँबाट हामी सबै नेपालीले तँलाई भेट्यो भने चाहिँ म त तँलाई चाहिँ हेर सिमा सुवेदी, अब हामी नेपाली हौँ, हामी नेपालको लागि लड्नेछौँ र नेपाललाई केही भनिस् भने तेरो खैर छैन, खबरदार। जय गोर्खाली, जय नेपाल। मलाई यस्तो रिस उठेको छ कि ल धन्यवाद है दर्शकवृन्दहरू। त सिमा सुवेदीलाई चाहिँ होइन नि,